अहिलेसम्म म मल चाहिँ छर्न सकेको छैन, बडा बिजोग छ, के भन्नु। अब कतैबाट मलै भेट्दैन, कहाँबाट ल्याउनु।
खेती बर्खा पर्यो, खेती गरे, खेती रोपाइ पनि गरे। ट्र्याक्टरको जोताइ 25 रुपियाँ घन्टा लियो, अनि रोपाइ 1200 रुपियाँ बिघाको दरले लियो। रोपाइ गरिसके, खाद मल पाइएन, अहिलेसम्म पाक पनि छैन, यसमा छरेको पनि छैन, धान खतम हुन बेला भइसक्यो, अहिलेसम्म मल पाएको छैन। अब के गर्नु, यो सरकारको यस्तै छ। अहिलेसम्म नगरपालिकाले हेरेको छ, आउँछ पनि पैसाबाट आउँछ र 10 किलो 5 किलो बाँड्छ, 10 किलो 5 किलो हामीले पुगेको छैन। अनि अहिलेसम्म मैले मलले लिएको छैन। अनि कसरी खेती हुन्छ हामीहरूलाई? हामी धेरै बिजोग छ।
बिघा घन्टाको 2500 रुपियाँ तिरेर खेत जोतायो। अब जन उत्तिकै महँगो, बिघाको 13,000 14,000 तिर्नुपर्छ। खाद छैन, खाद हाल्नु पाइँदैन, लु खाद त गयो, युरिया हाल्न पाइँदैन, युरिया पनि छैन। अनि गाउँ गाउँमा सिंहदरबार आयो अरे, त्यो भनेको छन्, त्यही सुनेको छौँ हामीले। हामीले बोल्दैन सिंहदरबार आयो है गाउँ गाउँमा भन्ने पर्दो रहेछ भनेका पनि छौँ। सिंहदरबार गाउँमै आइसकेपछि मल ठप्प भयो, पाएन, किसानले धेरै दुःख पायो। किसानले दुःख पाएको होइन, अब राज्यले दुःख पाउँछ। किसानले अन्नहरू उब्जाउनु पाएन भने राज्यले नै दुःख पाउँछ। अब हेर्नु, यहाँभन्दा कठिन चाहिँ सरकारले चाहिँ कठिन गराउने ठाउँै छैन। अब कि गोलीले हान्नुपर्छ, कि यहाँ मलको फ्याक्ट्री खोल्नु पर्यो, उत्पादन गर्नु सक्नु पर्यो, कि बाहिरबाट राम्रो मल ल्याउनु पर्यो।
मेरो नाम मच्छिन्द्र बहादुर कटुवाल, रङ्गेली नगरपालिका वार्ड नम्बर 7। म पनि एउटा किसान हो र सामाजिक अभियन्ता पनि हुँ र म नेपाल किसान सङ्घको चाहिँ सल्लाहकार, नगर सल्लाहकार समितिको नगर सल्लाहकार छु र म पनि मेरो 6 बिघा खेत छ, म आफू सबै नगरे पनि अरूलाई दिन्छु र मल बिउ नपाएर हाहाकार छ, सबैले गरिदियो भने मैले ल्याउनु ठाउँ छैन। म लाइनमा उभिन कहिल्यै सक्दिनँ, म 5-10 किलो पनि ल्याउन सकिरहेको छैन। तर अब हामीले यो मलको हाहाकार गर्दा गर्दै हामीले समन्वय गर्दाखेरि बाहिरबाट ल्याउने भन्दा हाम्रो प्रशासनले छोडिदिएको छ, बाहिरको प्रशासनले पक्रेर इन्डियाको एसएसबीले पक्रेर हाम्रो मल आउन सकेका छैन। यहाँ पनि हामीले पर्याप्त मल पाएका छैनौँ। सबै किसानहरू हाहाकार छ। अहिले किसान सबै आएर यहाँ चाहिँ हामी समितिमा भएको नाताले हामीलाई चाहिँ पक्रिराख्नु भएको छ र हामीले सबै किसान चाहिँ किसान चाहिँ एउटा आर्थिक मेरुदण्ड भएको नाताले हामीले चाहिँ हाम्रा प्रतिनिधिहरू चुन्दा, स्थानीय चुनावको, केन्द्रीय चुनावको हामी चुनाव चुन्दा पनि हामीले आफ्नो प्रतिनिधि चुन्दा पनि किसानसँग सम्बन्ध, किसानको सहयोग गर्ने खालको राम्रो मान्छे भनेर हामीले चुन्दै पठाउँदै गऱ्यौँ। त्यस्ता प्रतिनिधिहरूले हामीप्रति कुनै पनि केही गरेनन् भन्दा धेरै कुरा गरेका छन् र आसेपासेलाई गरे होलान् र सबैले पाउन सक्ने सुलभ वैज्ञानिकरणले, वैज्ञानिक तवरले कसैलाई पनि किसानलाई समानुपातिक ढङ्गले कुनै सहयोग नपुगेकोले किसान मर्ममा मार्कामा परेको छ। आज सबै राज्यमा प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरूलाई जे सुविधा प्रतिशतले सालै आना आर्थिक बजेटमा चाहिँ वृद्धि भइरहेछ, सुविधा वृद्धि भइरहेछ, किसानलाई केही पनि छैन। अनुदान पाएको रकम आउँदा आउँदै बाटैमा सकिन्छ, किसानले पाएको छैन, सही किसानले अनुदान पनि पाएको छैन। अब यहाँ किसानले कृषि, मल, बिउ, गाई पालन, मत्स्य पालन जे जति गरेका छन् सबैले आफ्नो सर्वस्व सकेका छन्। अब यस्तै किसिमले प्रतिनिधि नहेर्ने हो भने आगामी चुनावमा प्रतिनिधि चुन्ने कि नचुन्ने, कस्तो खालको चुन्ने, आफै किसान नै गएर प्रतिनिधि बन्ने हो कि के गर्ने हो भन्ने पनि सवाल आइसकेको छ। र यी सबै फर्महरू किसानले उपलब्ध गराउनु पर्ने जुनै पनि किसानमा चाहिँ लगानी, मल, बिउ, चारो सबै कुरो नपाउँदाखेरि किसान चाहिँ एकदम हट भएर बसिरहेछ र किसानलाई सरकारले हेरेन भने किसानले पनि सरकारलाई नहेर्ने अवस्था देखाएको छ।
मल खाद समयमा दिनु पर्यो। मल चाहिँ दिएन भने किसान चाहिँ अहिले भौतारिरहेको अवस्था छ। पारी जान्छ, पारीबाट चाहिँ सीमा सुरक्षा बलले ल्याउन दिँदैन मल। यहाँ चाहिँ मल पाइरहेको छैन, गर्ने के त? त्यो सरोकारवालाहरूले त्यसको व्यवस्था चाहिँ कुन किसिमले हुन्छ त्यो गरिदिनु पर्यो, इमिडिएट गरिदिनु पर्यो किसानलाई जोगाउनु छ भने। नत्र किसानलाई यो अवस्था रह्यो भने लास्टमा बिस्तारै चाहिँ खेती चाहिँ छोड्दै बाध्य हुन्छ किसान। र किसानले सरकारलाई सहयोग गर्छ, तिनटै तहका सरकारलाई सहयोग गर्छ, तर तिनटै तहका सरकारले किसानको लागि के गरिरहेछ त्यो कुरा पनि बुझिदिनु पर्यो।
सरोकारवालाहरूलाई। धन्यवाद। यति भन्दै म
हरिबहादुर खनाल, रङ्गेली नगरपालिका वार्ड नम्बर 8। म पूर्व किसान संघ जिल्ला सचिव र मैले 20 वर्षको किसानहरूको बारेमा नेपालमा अध्ययन गर्दै जाँदा यो मुलुकका किसानहरू जहिले पनि पछि पर्ने, किसानले उत्पादन गर्न नसक्ने, उत्पादन गरेको वस्तुलाई पनि राज्यले बजारीकरण गर्न नसक्ने र पार्लियामेन्टमा अथवा नेपाल सरकारमा पनि यो कुरा अहिले छिटै आवाज उठ्ने, तर किसानहरूको कुराहरूलाई कहिले पनि संसदबाट पारित नहुने र छिटो काम नहुने। नेपालका किसानहरूका समस्या जुनको उठायो त्युका त्यौँ छोडिदियो। अहिलेसम्म नेपाल सरकारले नेपाली किसानहरूलाई, नेपालको अर्थतन्त्र कृषिमा आधारित छ भन्ने, तर किसानहरूलाई परेको समस्याको बारेमा ध्यान नदिने, त्यो संयन्त्रलाई यो मुलुकले सञ्चालन नगरेको अवस्था देखियो। र जुन अवस्थामा किसानलाई जसरी सञ्चालन गरेर मुलुकको अर्थतन्त्रलाई सहज रूपमा लिएर जानुपर्ने हो, नेपालमा जुनसुकै पार्टीको सरकार आए पनि त्यतातिर ध्यान प्रष्ट नगएको अवस्था छ। त्यसले गर्दा आज हामी तपाईँहरूलाई यहाँ पत्रकार सम्मेलनको आयोजना गर्दै यहाँका अग्रज किसानहरू साथीहरूको भेला गर्दै हाम्रो किसानहरूको आवाज राष्ट्रिय स्तरसम्म पुगोस् र नेपाली किसानहरूले जो हामी यहाँ 90% किसान छौँ, आज हाम्रा नाममा नारा लागेको छ, हामीले चुनेर पठाएका प्रतिनिधिहरूले किसानको मारलाई आज मल नपाएको अवस्था छ, कृषि औजार नपाएको अवस्था छ, किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरण नभइरहेको अवस्था छ र किसानले उत्पादन गरेको वस्तुको जुन मूल्य पाउनुपर्ने त्यो नपाइरहेको अवस्था छ। त्यसलाई मध्यनजर गरेर नेपाल सरकारले नेपालका किसानहरूले उत्पादन गरेको उत्पादन गर्न लायक वस्तुहरूलाई चाँडोभन्दा चाँडो ध्यान दिएर, जसरी उहाँहरूले आफ्नो सुविधाको लागि ध्यान दिएर तुरुन्तै कार्यान्वयन गराउनुहुन्छ, किसानहरूका समस्याको बारेमा पनि त्यो सदनबाट यो सरकारले त्यो सदनबाट पारित गराउने र कार्यान्वयन गर्ने पक्षमा अग्रसर होस् र किसानहरूले पाउने सुविधाका हकमा आज किसानहरूको पैसा फिर्ता गइराखेको छ, फ्रिज भइराखेको छ, त्यो फ्रिज नहोस्। यो के कारणले भइराखेको छ यो पनि नेपाल सरकारले नेपाली किसानहरूलाई जो 95% यहाँ कृषिमा आधारित छन् नेपाली जनताहरू, किसानहरू, ती किसानहरूलाई स्पष्ट रूपमा मिडिया मार्फत आउनु पर्यो र साँच्चै देश विकास निर्माण गर्ने हो भने यो मुलुकमा कृषिको विकास नभइकन अरू कुनै पनि क्षेत्रको विकास हुँदैन र कृषि क्षेत्रलाई विकास गर्न कृषिमा अध्ययन गरेर बस्नुभएका कृषि वैज्ञानिक भनेका साथीहरूले पनि कुन मुलुक कुन ठाउँमा कति के कुराहरूको उत्पादन बढी हुन्छ त्यो कुराहरूको पनि मिडिया मार्फत आउनु पर्यो र त्यो ठाउँमा किसानहरूलाई कसरी खेती गर्ने भन्ने प्राविधिकहरूको पनि व्यवस्था गर्नु पर्यो र उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने राज्यले व्यवस्था गरिदिनुपर्छ भन्ने माग राख्नका लागि आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। र यहाँ हामी आज थोरै किसान छौँ, थोरै किसान मार्फत पत्रकारहरू साथीहरू मार्फत यो मुलुकको तपाईँहरू तेस्रो आँखा हो, यो आँखा मार्फत राज्यलाई आँखा देखाइदियोस् र भोलि हामीले कदा कदाचित यहाँका किसानहरू 95% जो कृषिमा आधारित छौँ किसानहरू उठेका बेला आज सरकारमा बसेका कर्मचारी भएर बस्नुभएका नेपाली दाजुभाइहरूले हामी पनि किसान हौँ, त्यसले गर्दा हामी यसो गर्छौँ भनेर भोलि झुक्क्याउन र यहाँका किसानहरूलाई ठग्न अग्रपङ्क्तिमा आएर उभिएर किसानहरूलाई झुक्क्याउने प्रयास नगरियोस् र बेलैमा सचेत भएर यो मुलुकको कृषि क्षेत्रलाई चाँडोभन्दा चाँडो र जसरी हुन्छ छिटोभन्दा छिटो यो कृषिमा आवश्यक पर्ने वस्तुहरूको व्यवस्थापन गर्न सरकार पछि नपरोस् भनेर आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। सरकार राज्यको सम्पदा गरेर नगरपालिकाले गर्ने कुराहरूलाई, सक्ने कुराहरूलाई हामी ज्ञापन पत्र हाम्रो नजिकै भएको हुनाले उसलाई हामी ज्ञापन पत्र एउटा तयार गर्छौँ। त्यो तयार नगरपालिकाले गर्ने कामको लागि त हामी नगरपालिका किसानहरूले मल नपाएको अवस्था छ। यो मल नपाएको अवस्था किन कसरी सिर्जना भयो र आज किसानहरू रोइरही हिँडिरहेको छ, उत्पादन छैन। इन्डियामा गयो, इन्डियाले मल दिँदैन, गाउँमा आयो 25 किलो मलका लागि दिनभरि चाहिँ लाइन लाग्नु परेछ। आफ्नो खेतीबारी बाख्रो पाठो कता हेर्न पाउँदैन, तै पनि हो ऋतु फर्किनु परेको छ। र इन्डियासँग सम्झौता गरे भन्छ, सम्झौता कहिले गरेको, अहिलेसम्म किन मल आइरहेको छैन, को मार्फत मल ल्याउनु पर्ने हो र कसरी के कुरामा ढिलाइ भइरहेछ, यो कुरालाई सहज वातावरणमा कृषि मल कृषि औजारहरू नेपालमा भित्राउने किसिमको वातावरण सिर्जना गरियोस्। र यो कानुन नियम बनाउने सवालमा पनि सांसद साथीहरूले कि सबैभन्दा सजिलो बाटो एउटा किसानले आफ्नो एउटा चाहिँ किसानको पहिचान बोकेर गइसकेपछि उसले राज्यले पाउने सुविधा तुरुन्तै पाउनुपर्छ भन्ने माग तपाईँहरू पत्रकार साथी मार्फत यो हाम्रो राज्यमा पुगोस् र यसले राज्यले किसानहरूलाई यस किसिमको सुविधा दिएर जबसम्म अगाडि बढ्यो भने राज्यको र तपाईँ हामी सबै नेपालीहरूको हित हुन्छ। अब यदि होइन किसानहरूको कुरा एकछिन आवाज उठ्यो र मललाई मात्रै कराएर बस्ने हो र त्यो पनि कार्यान्वयन गर्ने हो भने भोलि यो मुलुकका किसानहरू, यो मुलुकको देशको अर्थतन्त्र कहाँ जान्छ, कसरी धकेलिन्छ र भोलि तपाईँ हामी नै यो मुलुकमा भोगोकै बस्नुपर्ने अवस्था हुन्छ, जसलाई हामी कृषि प्रधान देश भनिराखेका छौँ। यो कुरामा सचेत हुनका लागि हामीले मिडियाका साथीहरूलाई दिएका थियौँ होइन। अब यसबारे पनि हामीले
त्यसमा अमल भयो कि भएन?
पोहोरको केही कार्यान्वयन भएको सङ्केत चाहिँ हामीले पायौँ, तर सिस्टममा व्यवस्थित तरिकाले भएको हामीले पाएका छैनौँ। किन यो मुलुकका जनता भनेका हामी सबै पार्टीका जनता हौँ र पार्टीको मात्रै मुलुक होइन, जनताको मुलुक हो। त्यसले गर्दा नगरपालिकाको मेयर भनेको पार्टीको मात्रै हुँदैन, जनताको हुन्छ। त्यसले गर्दा जनतालाई दिने सुविधा उसले पार्टीको साथीहरूलाई मेरा पार्टी हुन्, मैले जितेँ, यो पार्टीका मात्रै दिन्छु होइन। रङ्गेली नगरपालिका अथवा कुनै पनि नगरपालिकाका सबै जनताले समान रूपले सुविधा पाउनुपर्छ। यो कुरामा हामी रङ्गेली नगरपालिकामा हामी रङ्गेलीका जान्छौँ, अन्य नगरपालिकामा अन्य किसानहरू अन्य पालिकाकै साथीहरू जानुहुन्छ।
म रङ्गेली नगरपालिका वार्ड नम्बर 6 बस्ने विनोद कुमार मण्डल एउटा किसान हुँ र म आफैले 3.5 बिघा जग्गामा धान खेती गर्दैछु। अहिलेको मलको अवस्था हेर्ने हो भने एउटा परिवारलाई दुईजनाले मल पाउने भनेर सहकारीहरूले सिस्टम लगाएको छ र त्यसमा पनि दुईजनाको नाउँबाट 15-15 किलोको दरले दिने 30 किलो। अब एक बिघा जग्गाको लागि कम्तीमा एक बोरा मल अवश्य चाहिन्छ, त्योभन्दा बढी नै हाल्नुपर्छ। तर 30 किलोले म 3 बिघा 3.5 बिघा खेतमा कसरी खेती गर्न सक्छु? एकातिर त सरकारले भन्छ जग्गा बाझो राख्न पाइएन, जग्गा यदि बाझो राख्नुभयो भने जरिवाना तिर्नुपर्छ। एकातिर सरकारले खेतीको लागि जुन चाहिने मल छ त्यो उपलब्ध गराउन सकेको छैन भने हामीले लगानी गरेर अहिले 2500-2500 रुपैयाँ घण्टाको ट्र्याक्टरको पैसा जोतमा हालेर त्यत्रो लगानी गरेर रोपाईमा पनि 12-13 हजार रुपैयाँ बिघाको लगानी गरेर मल नपाएपछि त्यो लगानी हाम्रो त्यत्तिकै बेकार जान्छ, उत्पादन हुन सक्दैन। जस्तो अहिले भर्खरै के अरे मकै खेतीको बेलामा जुन खेतमा हाम्रो 8 मन 9 मन 10 मनसम्म मकै फल्नु पर्ने हो, मल नभएर 2.5 मन 3 मनसम्म मकै फलेको छ। यो नोक्सान कसलाई भयो? किसानलाई त भयो भयो, यो राज्यलाई पनि त नोक्सान छ नि। राज्य पनि त अन्नको बेलामा सामर्थ्य हुनुपर्ने त्यो भइरहेको छैन। यसको जवाबदेही कसले दिने? हामी त स्थानीय सरकारलाई मात्रै चिनेका छौँ नि, हामी त प्रधानमन्त्री र केन्द्रको जनतालाई त जान्दैनौँ। हामी त अब भन्दैछ सिंहदरबार तपाईँकै गाउँमा आएको छ, हाम्रो सिंहदरबार त स्थानीय सरकार हो, हामीले स्थानीय सरकारसँगै माग्ने हो, उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हो। हामीले किसानले कतिपटक कृषि शाखालाई पनि भन्यौँ, हामीलाई जति कोटा आउँछ त्यही अनुसारले दिन्छ, तपाईँहरू मिलाएर लिनुहोस् भन्छ। अब एक मुठी दाना दिन्छ, एक एक दाना खाएर हाम्रो पेट भर्छ त? आत्मबल आत्मनिर्भर हुन सकेनौँ भने आगामी 10 वर्षभित्रमा हाम्रो देशमा ठूलो महामारी आउँछ र हामी सबै स्वाहा हुन्छौँ। जुन देश किसानको रूपमा आत्मनिर्भर हुन्छ त्यो देश सबल रहन्छ, जीवित रहन्छ र जो सबल हुँदैन त्यो सबै देश विनाश हुन्छ भनेर विभिन्न वैज्ञानिकहरूले, विभिन्न भविष्यवक्ताहरूले, विभिन्न किसिमका मिडियाहरूबाट यस्तो सुन्न पाइरहेको छ। पशुपालनको लागि चाप कटर उपलब्ध गराएको छ, चल्लाहरू अलिअलि उपलब्ध गराएको छ, अलिअलि धानको बिउहरू उपलब्ध गराएको छ। त्यो राम्रो सराहनीय कुरा हो, तर त्यति मात्रैले पुगेको छैन। त्यसको लागि अझै पर्याप्त मात्रामा बढाउनु पर्ने अवस्था देखिन्छ। यही हाम्रो स्थानीय सरकारदेखि माथिल्लो निकायसम्मको लागि मेरो यही सल्लाह सुझाव हो। किसान बलियो भयो भने हाम्रो देश बलियो हुन्छ, किसान यदि कमजोर भयो भने हामी सबै भुकमरीमा परेर हाम्रो देश स्वाहा हुन्छ, मरुभूमिकरण हुन सक्छ भन्ने मैले सम्भावना पनि देखेको छु। त्यसैले विभिन्न मिडियाहरूबाट कुरो जुन छ, नेपालका मान्छेहरूले भन्छन् जानुहोस् न इन्डियाबाट लिएर आउनुहोस्, तपाईँहरूलाई दिन्छ ल्याउन। वारीको हाम्रो नेपालको पुलिस प्रशासनले हामीलाई केही पनि गरेको छैन, तर पारी जाँदाखेरि पारीको मान्छेहरूले हामीलाई ल्याउन दिएको छैन। यो जिम्मेवारी कसको हो? हाम्रो स्थानीय सरकारदेखि लिएर माथि तहमा बसेका मान्छेहरूले यदि हाम्रो छिमेकी राष्ट्र भारतको उच्च तहका पदाधिकारीहरूसँग सम्पर्क गरेर हाम्रो नेपालमा मल आएको छैन, तपाईँ यसो किसानहरूलाई किसानको पहिचान गरेर 1-2 बोरा मल ल्याउन दिनुहोस् यदि त्यस्तो भनिदियो भने हामी किसानले त सहजैसँग पारीबाट मल ल्याएर आफ्नो खेती त गर्न सक्छौँ। एक त आफ्नो देशमा पनि मल उपलब्ध गराउन नसक्ने र पारीको बाट ल्याउन पनि सहज उपायहरू खोजी नदिँदा हामी किसान त अत्यन्तै मारमा परेका छौँ। र यस्तो अवस्था रह्यो भने विगत 2-4 वर्षमा हाम्रो उत्पादन न्यून हुन्छ र हामी भोकमरीमा पर्न सक्छौँ। जब हाम्रो अन्न भण्डार नै कम हुन्छ, हामी भोलि खाने के? हामी लुगा लगाउनको लागि पुरानै लुगा पनि एक वर्ष लगाउन सक्छौँ, तर पेटमा दाना त हामीलाई हाल्नै पर्छ। पेटमा दाना हालेन भने हामी जीवित रहन सक्दैनौँ। त्यसैले किसानको मर्मलाई बुझेर किसानको उत्पादन कसरी बढाउनु पर्छ त्यसलाई बुझेर स्थानीय सरकारदेखि माथि केन्द्रसम्मका सरकारहरूले पनि यो विषयमा सोच्नुपर्ने आवश्यकता छ। र किसानहरूलाई एउटा मलको मात्रै होइन, किसानहरूले अरू पनि धेरै किसिमका खेतीहरू गर्छन्, पशुपालन गर्छन्, कुखुराको पालन गर्छ, फलफूलको खेती गर्छ, तरकारीको खेती गर्छ। तिनीहरूलाई पनि कृषि उपकरणहरू कसरी उपलब्ध गर्नुपर्छ, कुखुराका लागि चाहिने दानाहरू कहाँबाट आउँछ, पशुपालनका लागि चाराहरू कहाँबाट आउँछ, कुन सुविधाबाट कसरी हुन्छ, त्यो विषयमा पनि सोच्नुपर्ने हो। अहिले वर्तमान सरकारले अलिअलि।